2078 साल फागुन 4 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। सरकारले रामसार सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 माघ 24 गते। 78 माघ 24 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाएको छ। विक्रम सम्वत 2078 माघ 25 का मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिइएको हो। निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? निजामती किताबखाना काठमाडौँमा। सबै निजामती कर्मचारीहरूको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीहरूको विगतदेखि हालसम्मको सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिनेछ। अहिले कर्मचारीहरूको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा बढुवा बिदा, जोडिएका सेवा अवधि, कर्मचारीहरूले पाएको पुरस्कार र विभागीय कारबाही लगायत दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीहरूको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीहरूको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिनेछ। अहिले सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहका गरी 1,36,000 निजामती कर्मचारीहरूको दरबन्दी रहेकोमा 87,000 दरबन्दीमा मात्र कर्मचारी रहेको र बाँकी दरबन्दी रिक्त रहेको जानकारी आएको छ। विक्रम सम्वत 1905 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीहरूको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको हो। स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 1 मा। गायन क्षेत्रमा प्रख्यात भारतीय कलाकार लता मङ्गेशकरले 3 दर्जन भाषामा झन्डै 50,000 गीत रेकर्ड गराउनु भएको छ। यसमा नेपाली भाषाका गीत पनि पर्छन्। सन् 1984 मा वर्ल्ड रेकर्डमा 30,000 भन्दा बढी गीत गाउनुभएकी गायिकाका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा लता मङ्गेशकरको नाम लेखिएको थियो। भारतका प्रसिद्ध सङ्गीतकार पण्डित दीनानाथ मङ्गेशकरका 5 सन्तानमध्ये पहिलो सन्तान हुनुहुन्थ्यो आवाजका जादुगर लता मङ्गेशकर। उहाँको जन्म सन् 1929 सेप्टेम्बर 28 मा भारतको इन्दौरमा भएको हो। आशा भोसले, उषा मङ्गेशकर, मीना मङ्गेशकर एवं हृदयनाथ मङ्गेशकर उहाँका भाइबहिनीहरूको साङ्गीतिक क्षेत्रमा संलग्न हुनुभएको हो। थुप्रै पुरस्कार र सम्मानबाट सम्मानित लताले सन् 1989 मा सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड पाउनुभएको थियो। यस्तै भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि सुशोभित हुनुभएको थियो। जिन्दगी प्यार का गीत है, दीदी तेरा देवर दीवाना, तुझे देखा तो ऐसा ये जाना सनम जस्ता लोकप्रिय गीत उहाँका छन्। सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको छ? रु 15 खर्ब 46 अर्ब 28 करोड। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपियाँको बजेट घटाएको जनाएको छ। यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25 मा प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो। संशोधित बजेट अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड रुपियाँ बजेट खर्च हुने अनुमान गरिएको छ। त्यस्तै पुँजीगत खर्च कुल विनियोजित करिब 38 अर्ब घटाउँदै 30 खर्ब 40 अर्ब 32 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। वित्तीयतर्फ पनि 29 अर्ब घटाउँदै 1 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने संशोधित अनुमान गरिएको छ। बजेट खर्चका लागि सरकारले राजस्व र आन्तरिक ऋण गरेर 12 खर्ब 89 अर्ब 82 करोड र वैदेशिक अनुदानतर्फ 50 अर्ब तथा वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 86 करोड रुपियाँ स्रोत जुटाउने संशोधित अनुमान गरिएको छ।
आर्थिक वृद्धिदर र राजस्वको लक्ष्य यथावत नै रहेको छ। हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा Guinness Book of World Records राख्न सफल महिला को हुन्? रुमेस्या गेल्गी। टर्कीकी 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिलाको रूपमा बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको उनको 40 वर्षको उमेरमा निधन भएको हो। रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजी र ओखलढुङ्गाको खिचीदेम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिचीदेम्बाको रगनी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको छ। उत्पादन गृहमा दुईवटा टर्बाइन बिजुली उत्पादन गरिएको छ। उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सबस्टेसनमा जोडिएको छ। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा रहेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताको सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? विक्रम सम्वत 2078 फागुन 1 गते। सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदद्वारा सूचना दर्ता गरिएको हो। विभिन्न 21 आरोप लगाई दर्ता गरिएको सूचनामा प्रस्तावकसहित 98 सांसदको हस्ताक्षर रहेको छ। महाअभियोग सूचना दर्ताका लागि प्रतिनिधि सभाको 1/4 सदस्य भए पुग्ने संवैधानिक व्यवस्था रहेको छ। महाअभियोग सूचना दर्तासँगै प्रधान न्यायाधीश जबरा स्वत निलम्बनमा पर्नुभएको छ। महाअभियोग सूचना दर्तापछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले स्वत कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनुभएको छ। यसअघि पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सत्ता गठबन्धन रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग दर्ता भएको थियो, तर राजनीतिक विवादका कारण पछि फिर्ता लिइएको थियो। नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? अमादब्लम। साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। परेवालाई शान्तिको प्रतीक भनिन्छ भने हाँसलाई के को प्रतीक भनिन्छ? न्याय। ढुकुरलाई प्रेमको प्रतीक मानिने गरिएको छ। नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानो स्याटेलाइट 1। यो स्याटेलाइटलाई विक्रम सम्वत 2078 पुस 29मा सन् 2022 फेब्रुअरी 13मा स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको केप क्यार्निभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। सो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। सिउँडीको बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिको नाम सूचीकृत गराउन सक्नेछ। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयका स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष कायम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञका रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका झापा। दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरीको बिओपीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? विक्रम सम्वत 2071 पुस 4 गते। संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? Saudi Arab. Highway of special programme केसँग सम्बन्धित छ? One village one product OVOP। नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। नेपालमा प्रथम औद्योगिक गणना विक्रम सम्वत 2022मा गरिएको थियो। औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गर्ने गरिएको छ। नेपाल कुन ठाउँमा सुनौलो रङको कछुवा फेला परेको छ? जनकपुरमा। सन् 2018 अप्रिल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको थियो। नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटोनेट्समा 21 अगस्त 2020मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको थियो। अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू। नेपालको संविधान 2072 कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिक भेदभाव नगरिने उल्लेख गरिएको छ? धारा 18मा, उपधारा 4मा। यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।